बाघले खाओस् भनेर जङ्गलमा छोडिदिया रहेछ। यो गाई भैँसी चाहिँ कहिले पनि मैले बेच्दैन। उनीहरूको आयु जति लामो हुन्छ, यहीँ बसिरहन्छ। मलाई काटमार मन पर्दैन। भैँसी बेच्यो भने अर्कोले काट्ला, यहीँ मर्छ ऊ। मैले कहिले पनि काट्दैन, बेच्दैन।
पनि दिन्छ?
अवतारी यो गाई चाहिँ।
अवतारी रहेछ यो मान्छे।
अनि दुध पनि खायो, दुध पनि कम हो र 11 माना आउँथ्यो।
यो गाई।
यो कालो चाहिँ आमा, यताको चाहिँ छोरी।
बेबी छोरी।
अनि यो कालो गाई चाहिँ गाउँलेले बाघले खाओस् भनेर जङ्गलमा छोडिदिया रहेछ।
किन बुढी न बुढी भएछ यो?
अनि जङ्गलमा छोडिदिएछ। अनि मैले चाहिँ यो पछाडिको हाम्रो यही गाउँको भाइलाई, भैँसी दुईवटा थियो, एउटा मऱ्यो, अनि एक्लो भयो। अनि भाइ भनेर, गौतम हो भाइको नाम चाहिँ, गौतम भाइ, तपाईँ कहाँ त गाई छ होला, मलाई एउटा गाई पठाइदिनु न, भैँसीलाई साथी बान्नु, अनि मल पनि हुन्छ भनेको त, भाउजू मैले त केही पनि पाल्दैन भन्नुभयो। उहाँ चाहिँ घलान हो। अनि मैले त केही पनि पाल्दैन रे, अनि गाउँतिर कहीँ पायो भने मलाई एउटा गाई खोज्नु ल, अनि ल्याएर साथी राख्नु पऱ्यो भनेर भनेको त एकछिनमा त, भाउजू तपाईँलाई गाई चाहियो भनेको होइन अरे। अनि किन र भने त, बाटोमा गाई भेटायो मैले अरे, ल पठाइदेऊ न त भने। अनि लगेर बाँधिदिएछ। अनि भोलिपल्ट त यहाँ बस्ने मान्छेले के भन्यो भने, आन्टी गाई त सिँगान आँसु सबै आयो, मर्नु लाग्यो, म त खोइ मलाई, म त पाल्नु सक्दैन आन्टी, मर्छ होला अरे।
रोएछ क्यारे है बिचरा।
अनि मैले गौतमलाई फोन गर्यो, गौतम कस्तो गाई पठाएको, मर्नु लाग्यो रे, लैजाऊ तिम्रो गाई फिर्ता भने कि। देवर भएर मैले तिमी तिमी नै भन्छु। अनि भाउजू मैले पनि बाटोमा भेटाएको, तपाईँ पनि बाटोमा छोडिदिनु रे के। त्यसो भन्दा त मलाई त माया लाग्यो। अनि जेसुकै होस् भनेर फेरि काम गर्नेलाई स्टाफलाई फोन गरेर, बाबु नलाने रे, बरु गौतमलाई नै मैले डक्टर लानु भनेको छ, गौतमलाई, गौतम बरु डक्टर ल्याइदिनु, जति खर्च लाग्छ म तिरौँला, अनि डक्टर ल्याइदिनु भनेपछि 1-2 हजार डक्टर खर्च लाग्यो। बिचरा गौतमले नै डक्टर ल्याइदिनु भयो। अनि त्यस पछाडि अनि यो गाई बाँचेर पनि बच्चा पनि जन्मिसक्यो।
दुध पनि दिन्छ?
अवतारी यो गाई चाहिँ।
अवतारी रहेछ यो मान्छे।
अनि दुध पनि खायो, दुध पनि कम हो र 11 माना आउँथ्यो।
यो गाई। यसको हेर्दाखेरि यत्रो है।
अँ। अनि 11 माना आउँथ्यो अरे एकचोटि दुहुँदाखेरि, तर मैले चाहिँ खाएन। गाईको दुध भएर नारायण थानमा चाहिँ देउतालाई चाहिँ चढाउन लग्यौँ। यो गाई त यस्तो चेप्टो थियो मैले ल्याउने बेलामा।